30,000 टन कोइलाबाट प्राप्त हुने ऊर्जा केवल 1 टन युरेनियमबाट प्राप्त हुने गर्छ। दर्शक तथा श्रोतावृन्दहरू, यही जानकारीका साथ स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज भने मैले दुईवटा लोककथाहरू लिएर आएको छु। यो लोककथा भने मैले 13 रमाइला कथाबाट साभार गरेको हुँ, जसलाई सङ्कलन गर्नुभएको छ रमेश विकलज्यूले। पहिलो कथा जनताको रिनको भारी। यो कथा चाहिँ असल राजाको कथा हो। राजा पनि असल हुन्छन् र बा? सानो नाति यसरी सोध्छ। मैले यसको जवाफ दिनुपर्छ। हो, राजा पनि असल र बुद्धिमान हुन्छन्। हातका सबै औँला बराबर हुँदैनन्। संसारका सबै मानिस एकै खालका हुँदैनन्। त्यस्तै राजाहरू पनि सबै खराब हुँदैनन्। एकाध राजा बुद्धिमान र असल पनि हुन्छन्। त्यस्ता राजा भएको देश राजावादी भएर पनि खुसी र धनी हुन्छ। त अघि हाम्रो देशमा एकजना यस्तै असल राजा थिए। उनी बुद्धिमान र सज्जन थिए। उनको स्वभाव अति सरल थियो। उनी आफ्ना जनतालाई नोकर होइन, छोराछोरी जस्तै व्यवहार गर्थे। उनी कपडा बुनेर आफ्नो जीविका चलाउँथे। सबै राजाका दरबारमा जस्तै उनका दरबारमा पनि भाइ भारदार र मन्त्रीहरू थिए। ती सबै राजाको खुसामत र झुटो प्रशंसा गरेर उनलाई मूर्ख बनाउन खोज्थे। तर राजा बुद्धिमान भएकाले भारदारहरूका झुटा भजनमा भुल्दैनथिए। देशको काममा आफै सोचेर निर्णय लिन्थे। ठूला ठूला कुरा पर्यो भने सारा देशवासीलाई भेला गराएर उनीहरूकै सल्लाहबाट काम गर्थे। यी राजा देशको ढुकुटी कौसी तोसाखानालाई जनताको ढुकुटी ठान्थे। त्यसबाट आफ्नो र आफ्ना परिवारका लागि एक पैसा पनि खर्च गर्दैनथिए। जनताबाट मालपोत भन्सार असुल गरेको धन जनताकै लागि नहर कुलो खन्न, धारा पानी बनाउन, स्कुल पाठशाला खोल्न, अस्पतालहरू खोल्न, उद्योग धन्दा खोल्न यस्तैमा लगाउँथे। यस्तो नगरी आफ्नै ढुकुटी भर्न खोज्ने खुसामदी झुटा र बदमास भारदार मन्त्रीहरूलाई एक एक गरी छानेर हटाउँथे। तिनका ठाउँमा असल हक्की र विद्वान मानिसहरूलाई भर्ना गर्थे। यी राजाकी रानी पनि त्यस्तै सोझी, सोभानकी र साह्रै असल थिइन्। उनी कहिले उत्ताउलिएर हिँड्दैनथिन्। उनका लुगा पहिरन र सिँगार पनि अत्यन्त सादा हुन्थे। उनको व्यवहार पनि साह्रै सरल हुन्थ्यो। उनी आफ्ना जनता र घरका केटी सुसारेलाई आफ्नै छोराछोरी जस्तो व्यवहार गर्थे। राजाको दरबार नजिकै एउटा भगवतीको मन्दिर थियो। रानी सधैँ बिहान आफ्ना केही सुसारे र साथी सङ्गीहरूलाई लिएर पूजा गर्न जान्थिन्। मन्दिर एउटा ठूलो तलाउको माझमा थियो। तलाउमा साथी सङ्गीहरूलाई लिएर पूजा गर्न जान्थिन्। मन्दिर एउटा ठूलो तलाउको माझमा थियो। तलाउमा कमलका फूलहरू फुलिरहेका हुन्थे। मन्दिरमा जाने बाटो थिएन। रानी तिनै कमलका पातहरूमा टेक्दै जान्थिन्। अरूहरू तलाउको किनारै किनार बस्थे। रानीका साथीहरूमा प्रधानमन्त्रीकी स्वास्नी पनि थिए। ऊ बडो ठस्सा गर्नुपर्ने थिए। उसलाई मन्त्रिनी छु, धनी छु भन्ने खुब तुजुक थियो। रानीको साधारण लवाई बोलाइ चाइ देखेर ऊ खिसी पनि गर्थे अनि उनलाई उचाल्थे पनि। महारानी, तपाईँ यत्रो मुलुककी रानी भएर यस्तो मामुली आइमाई जस्तो हिँड्न सुहाउँदैन। बिचरी, एउटा सुनको गहनासम्म पनि छैन, जिउमा एउटा रेशमी लुगा छैन। मलाई त्यस्तो कुनै सोख छैन, रानी भन्थिन्। गहना लुगाले मात्र म रानी हुने होइन, मेरा पनि राजा हुनुहुन्छ, त्यसै रानी छु। त्यसो भनेर कहाँ हुन्छ, मन्त्रिनीले उचाली। रानी भएपछि आफ्नो इज्जत राख्नुपर्छ। दरबार गएर राजासँग एउटा चन्द्रहार र एउटा कर्णफूल त बनाइदिनुहोस् भन्नुहोस्। राजा भएर पनि आफ्नी रानीलाई रानी जस्तै तुल्याएर राख्न नसक्ने। केही दिनसम्म त रानीले उसको कुरालाई वास्तै गरेनन्, तर आखिरमा उनको मनमा पनि गहना र रेशमी कपडा लगाउने ठूलो इच्छा जाग्यो, किनभने मन्त्रीकी स्वास्नीले उनको मनमा लोभ जगाइदिएकी थिए। अनि एक दिन रानीले राजा सामु गएर एउटा कर्णफूल र एउटा चन्द्रहार बनाइदिने माग गरिन्। रानीका कुरा सुनेर राजा सन्न भए। पक्कै रानीलाई कुनै दुष्टले मनमा पाप भरिदियो भनेर उनी चिन्तित भए। उनले रानीलाई सम्झाउँदै भने, रानी, तिमीलाई यस्तो कुबुद्धि कसले दियो? यस्तो बुद्धि दिने मानिस तिम्रो भलो चिताउने पक्कै होइन। हेर, मानिसको गहना र सिँगार भनेको त उसको शील र स्वभाव हो। मानिस धातुका गहना र रेशमी लुगा लगाएर ठूलो हुने होइन। तिमीसँग त्यत्रो शील र स्वभावको गहना भएर पनि यस्तो धातुको नक्कली गहना खोज्न सुहाउँदैन। तर महाराज, म एउटा देशकी राज रानी हुँ।
मसँग एउटा भारदारकी स्वास्नी सरह गहना कपडा पनि नहुनु तपाईलाई सुहाउने कुरा हो त? रानीले जिद्दी गरिन्, मलाई अरूले कति खिसी गर्छन्। तर रानी, तिमीले देखेकी नै छौ, म तिम्रो र मेरो जीविका पनि कपडा बुनेर चलाउँछु। रानीको जिद्दी देखेर राजाले भने, गहना बनाउन थुप्रो पैसा चाहिन्छ, त्यत्रो थुप्रो पैसा म कहाँबाट ल्याएर तिमीलाई गहना बनाइदिउँ? तपाईँ यत्रो देशको राजा, तपाईँको हातमा देशको यत्रो ढुकुटी छ। रानीले भनिन्, तपाईँले पैसा छैन भन्न कसरी सुहाउँछ? रानीका कुरा सुनेर राजाको मनमा ठूलो चिसो पस्यो। पक्का यो रानीको मनमा सर्वनाशको भूतले प्रवेश गर्यो, नत्र यस्तो भयानक कुरा कसरी सोच्न सक्थे? अनि उनले भने, हेर रानी, देशको ढुकुटीको पैसा जनताको सम्पत्ति हो, त्यो आफ्नो निम्ति खर्च गर्नु महापाप हो। देशका जनताका काममा बाहेक त्यो धन हामीले खर्च गर्यौं भने हाम्रो सर्वनाश हुन्छ। यस्तो बुद्धि नगर। तर रानीको मनमा सर्वनाशको भूतले डेरा जमाइसकेको थियो। उनी भलो कुरा बुझ्न किन तयार हुन्थिन्? उनले बढी जिद्दी गर्दै भनिन्, जनताको पैसा त्यसै खर्च नगरे पनि सापटे लिएर त खर्च गर्न सकिन्छ। तर म राजा हुँ, म स्वास्नीलाई गहना बनाउन भनेर कोसँग सापट माग्न जाउँ? राजाले दुखी भएर भने, तर रानी किन मान्थिन्? उनले भनिन्, अरूसँग सापटे माग्न किन जानुपर्छ र? आफ्नै हातमा भएको ढुकुटीबाटै अहिले सापटे झिकेर पछि ब्याज समेत फर्काइदिँदा के फरक पर्छ र? तपाईँ यत्रो मुलुकका राजा भएर मेरो जाबो सानो इच्छा पनि पूरा गरिदिन सक्नुहुन्न भने मैले रानी भनाएको के अर्थ भयो? म त एउटी मामुली स्वास्नी मानिस भन्दा पनि गए गुज्रिएको भएँ। राजाको मनमा ठूलो आशंका भयो, तर रानीको हटको अगाडि उनको कुनै जोड चलेन। लौ विनाशकालमा बुद्धि उल्टो हुन्छ भन्थे, ठिकै रहेछ भनेर उनले खजान्चीलाई राज्य ढुकुटीबाट केही पैसा झिक्न लगाए। पैसा झिकेपछि त्यसैबाट रानीका लागि एउटा कर्णफूल र एउटा चन्द्रहार बनाएर ल्याउनु भनेर बाँडालाई हुकुम दिए। चन्द्रहार र कर्णफूल बनाएर आएपछि रानी अत्यन्त खुसी भइन्। भोलिपल्ट बिहान रानी त्यही चन्द्रहार र कर्णफूल लगाएर भगवतीको मन्दिर गइन्। उनका गलामा चन्द्रहार र कानमा कर्णफूल देखेर प्रधानमन्त्रीकी स्वास्नीले खुब तारिफ गर्दै भनी, अब भने तपाईँ रानी जस्ती देखिनुभयो। अझ शिरमा शिरबन्दी, गोडामा सुनका कल्ली, हातमा सुनका बाजु बाँकी नै छन्, त्यो पनि भयो भने पो। मन्त्रिनीको प्रशंसा सुनेर रानी मक्ख परिन्। उनीहरू कुरा गर्दै हाँस ख्याल ठट्टा गर्दै मन्दिरको तलाउमा पुगे। किनारमा पुगेपछि रानी अरूलाई त्यही छोडेर आफू पूजा सामान लिएर तलाउमा ओर्लिन्। अघि पछि जस्तै कुनै शङ्का नलिई उनले कमलका पातमा टेकिन्। तर एक दुई पाइला के बढाएकी थिइन्, उनी त एकैपल्ट पानीमा खसिन्, किनभने उनी आज आफ्ना शील स्वभावका पवित्र गहनाहरूले मात्र नसिंगारिएर जनताको ढुकुटी मासेर बनाएको सुनका नक्कली गहनाले लादिएकी थिइन्। त्यो जनताको रिनको बोझ आज कमलको पातले थाम्न सकेन। रानी गहना सहित तलाउमा गहिरो पानीमा डुबिन्। सुसारे र सहेलीहरू हाहाकार गर्दै कोकोहोलो हाल्दै दरबार फर्केर राजालाई सबै कुरा बताए। यसरी रानी गहनासहित तलाउमा डुबेर मरेको कुरा सुनेर राजालाई अत्यन्त दुःख लाग्यो। मैले जान जान जनताको पसिनाबाट जम्मा गरेको धनले रानीलाई सजाउन खोजे, त्यसैको फल मैले आज पाएँ। जनताको रिनको भारी कसैले कस्तै बलियो शक्तिले पनि थाम्न सक्दैन भन्ने मनमा लिएर पछुतो गर्दै बसे। त्यसैगरी सोही पुस्तकको अर्को कथा रहेको छ, समुन्द्रभन्दा पनि ठूलो। यो पनि एकजना मूर्ख राजाको कथा हो। एउटा देशमा त्यस्तै एकजना मूर्ख राजा थियो। उसलाई पनि भाइ भारदार र मन्त्रीहरूले तारिफ गर्दा अत्यन्त घमण्डी तुलाइसकेका थिए। अब ऊ कसैबाट आफ्नो दोष सुन्नै चाहँदैन थियो, खालि तारिफ र गुणगान मात्र सुन्न चाहन्थ्यो। कसैले उसको भलोको लागि राम्रो कुरा गर्ने र उसको गल्ती बताउन थाल्यो भने ऊ त्यसलाई सजाय दिन्थ्यो। तर आफ्नो झुटा गुणगान गरेर भजन गर्नेलाई ठूला ठूला पुरस्कार मान दिन्थ्यो र उसलाई पञ्चखत माफ गरिदिन्थ्यो। त्यस्ताले ज्यान मारे पनि, कसैका छोरी बेटीमाथि बलात्कार गरे पनि उसलाई माफ गरिदिन्थ्यो। अझ माफ मात्र होइन, त्यस्तालाई आफ्नो राज्यका खम्बा ठानेर झन बहादुरीको सिरपाउ र स्याबासी दिन्थ्यो। त्यो देशमा मण्डले, गुण्डा, बदमासहरूको राज्य थियो। सोझा साधु र निमुखा जनता सधैँभरि त्राही त्राही गरेर बाँच्थे। यसरी मतलबी बदमासले राजाको भए नभएको प्रशंसा र स्तुति गाएर उसलाई देवता भन्दा माथि पुर्याएका थिए।
पूजा कोठामा देवताको साटो राजा र रानीका तस्बिर राखेर पूजा गर्नुपर्थ्यो। जात्रा, उत्सव र समारोहमा देवताका सट्टा राजा रानीका तस्बिरमा फूल, अबिर, धूप चढाउनु पर्थ्यो। अनि राजा आफ्ना घमण्डमा झन्झन झन्झन फुल्दै आफूलाई ईश्वर ठान्न, अझ ईश्वर भन्दा पनि शक्तिशाली ठान्न थालेको थियो। एक दिन त्यो राजा तिनै भजन मण्डलीलाई लिएर ठूलो कोशी नदीका किनारतिर डुल्न गएको थियो। यी भजन मण्डलीका सदस्य, भाइ भारदार, मन्त्री, विद्वान, कविहरू राजाका अघिपछि हात मोल्दै, झ्याली झ्याम्टा मुरली मादल बजाउँदै धुमधाम भजन गाउँदै हिँडिरहेका थिए। राजा उनीहरूकै तालमा भ्यागुतो झैँ उफ्रदै र नाच्दै हिँडिरहेको थियो। उसको अगाडि कोही थिएन। ऊ अगाडि पर्न साथ झारपात पनि डढेर खरानी भए झैँ देखिन्थे। सहरका मानिस र जंगलका जनावर दुवै दुम दबाएर लाखापाखा लाग्दथे। यो देखेर राजा झन्झन घमण्डले भुइँमा खुट्टै टेक्न छोडेको थियो। यसरी जाँदा जाँदै राजाको लस्कर कोशीको किनार पुग्यो। कोशी बर्खाको भयंकर भेलमा उर्लिरहेको थियो। राजा आएको देखेर उसले बाटो छोडेन। राजा टक्क अडियो। उसले आफ्ना खुसमादी भारदारतिर हेर्यो, होइन, तिमीहरू त मलाई ईश्वरभन्दा ठूलो, सबैले मेरो आज्ञा मान्नुपर्छ भन्थ्यौ होइन? हो सरकार, खुसमादी भारदारले हात मार्दै भन्यो। महाराजको आज्ञा नमान्ने यो तीन त्रिलोक 14 भुवनमा को छ? मनासिब सरकार, राजाबाट ठूलो मान दिए, ठूलो पद दिएर राखेको भाट शिरोमणि कविले भन्यो, सरकार सगरमाथा भन्दा अग्लो, कोशी गण्डकी काली भन्दा पनि विशाल, शक्तिशाली। सरकारको हुकुम नमान्ने को छ र? हावा, पानी र बतासले पनि मान्छ। त्यसो भए मलाई यो कोशी नदीले किन बाटो छोड्दैन? किन यो घमण्डले उर्लेर बस्छ? राजाले सोध्यो। ओ यो कोशी, मुख्य भारदारले भन्यो, सरकार अगाडि बढी बक्सियोस्, कसरी छोड्दो रहेनछ, म यसलाई सजाय गर्छु। यति भनेर उसले कोशीतिर तरबार सोझ्यायो। राजा पनि लौ म पारी जान्छु, बाटो छोडिदे भन्दै पानीमा पस्यो। त्यसै बेला कोशीको लहर आफ्नो नियममा किनाराबाट माझतिर फर्कियो। राजाले ठान्यो उसको आज्ञा मानेर कोशी फर्कन थालेको छ। ऊ अझ आँटिलो भएर अगाडि बढ्यो। कोशीले आफ्नो ठूलो लहर बोकेर किनारातिर बढ्यो। घमण्डमा चुर भएर ठडिएका राजाका गोडा लर्खराए। ऊ अड्न सकेन। उसका गोडा उखेलिए अनि ऊ ढल्यो र लहरैसँग घुस मुन्टिँदै गयो। त्यसै बेला एउटा ठूलो छाल आएर राजालाई गुटमुटाउँदै कोशीको अथाह माझतिर लग्यो। माझमा एउटा भुमरी उठेर उसलाई तल कता हो कता गहिरोमा तानेर लग्यो। एकपल्ट पानीमाथि टाउको निकालेर राजा चिच्यायो। सहाराका लागि भाइ भारदारहरूतिर हात लम्कायो, तर भारदारहरूमा कोही ज्यान जोगाउन भागे, कोही किनारैमा उभिएर तमासा हेर्न थाले। राजालाई भुमरीले फेरि पातालतिर तान्यो अनि ऊ बेपत्ता भयो। भारदारहरू दरबारतिर फर्के र अर्कैलाई राजा बनाएर फेरि अर्कैको भजन गाउन थाले। तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब लागौं हिजोको गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ रहेको थियो, घ्याम्पे पहाडको बीचमा सानी खाडल के हो? र यसको सही उत्तर रहेको छ नाइटो। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने र सम्पूर्ण दर्शकको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। कृष्ण सिंहज्यू लेख्नुहुन्छ, गुड मर्निङ, नमस्कार जमिन सर, आजको गाउँ खाने कथाको उत्तर आएन। जमिन सर, उत्तर हजुरकै मुखारबिन्दुबाट सुन्नु पर्ला भोलि बिहान भन्नुभएको छ। उत्तर नाइटो रहेको छ। संगीता राईज्यू लेख्नुहुन्छ, आदरणीय जमिन सर, कथाहरू धेरै राम्रो र ज्ञानवर्धक लाग्यो। गाउँ खाने कथाको उत्तर चाहिँ माटोको घैला होला भन्नुहुन्छ। तपाईको कमेन्टको लागि धेरै धेरै धन्यवाद। युवराज निरौलाज्यू लेख्नुहुन्छ, कथाहरू ज्यादै मर्मस्पर्शी, सन्देशमूलक, भावमय, प्रेरणादायी र ज्ञानप्रद लागे अनि उत्तर चाहिँ नाक हो कि जस्तो लाग्छ भन्नुहुन्छ। तपाईको उत्तरको लागि र कमेन्टको लागि धेरै धेरै धन्यवाद। दीप तिमल्सिनाज्यू लेख्नुहुन्छ, love of love from Chitwan, तपाईलाई पनि धेरै धेरै धन्यवाद। कृष्ण धितालज्यू लेख्नुहुन्छ, 2024 सालमा सुनेको कथा हो, साह्रै रमाइलो लाग्यो, धन्यवाद भन्नुहुन्छ। तपाईलाई पनि धेरै धेरै धन्यवाद। रोङमेत घोज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा, तपाईलाई पनि धन्यवाद।
त्यसैगरी अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, आजको कथा अति राम्रो छ र हजुरको प्रस्तुति पनि उत्तम छ अनि कथाले मान्छेको धैर्य सबैभन्दा ठूलो गहना हो भन्ने शिक्षामूलक सन्देश दिएको छ अनि बिम्ब, प्रतीक र अलंकारको प्रयोगले कथा रसिलो, कसिलो अनि रोचक बनेको छ अनि उपमा अलंकार प्रयोगले त कथामा नयाँ आयाम थपिएको छ र भाषा शैली सरल, सुबोध, सुललित, सरस र सुगम छ अनि सधैँ हजुरको उन्नति र प्रगति होस्, हजुरलाई शुभकामना भन्नुहुन्छ। तपाईलाई धेरै धेरै धन्यवाद। अन्त्यमा जय श्री राधे श्याम, जय श्री राधे श्यामजी भन्नुहुन्छ अस्मिता शिवाकोटीज्यू। तपाईलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। गौरी भण्डारीज्यू लेख्नुहुन्छ, wow wow, very beautiful voice हजुर भन्नुहुन्छ। तपाईलाई पनि धेरै धेरै धन्यवाद। बन्जाडे नारायणज्यू लेख्नुहुन्छ, राम्रो जानकारी दिनुभयो, तपाईलाई पनि धेरै धेरै धन्यवाद। किशोर केसीज्यू लेख्नुहुन्छ, आजको उत्तर चाहिँ नाक हो कि, कथा अब सुन्छु है भन्नुहुन्छ। तपाईलाई धेरै धेरै धन्यवाद। दीपक ढकालज्यू लेख्नुहुन्छ, उत्तर नाइटो हो कि सर भन्नुहुन्छ। तपाईको सही उत्तर रहेको छ। त्यसैगरी कृष्ण धितालज्यू लेख्नुहुन्छ, पेट हो कि हजुर भन्नुहुन्छ। उत्तर चाहिँ पेटमा भएको नाइटो रहेको छ। र बन्जाडे नारायणज्यू लेख्नुहुन्छ, कथाको चाहिँ भोलि कमेन्ट गरौँला है भन्नुहुन्छ। तपाईलाई पनि धेरै धेरै धन्यवाद कथा हेरिदिनु भएकोमा र कमेन्ट गरिदिनु भएका सम्पूर्ण दर्शक श्रोताज्यूहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्दै लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, कालो ओढारमा सेता जन्ती के हो? प्रश्न एकपटक फेरि, कालो ओढारमा सेता जन्ती के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। कथा कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गर्नुहोला। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनमा दबाएर अल अप्सन चुज गर्नुहोला। यसले गर्दा तपाईलाई भिडियो अपलोड हुनु बित्तिकै जानकारी मिल्नेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।